नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। धरहराको निशुल्क पार्किङ बन्द गर्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकालाई माथिको आदेश भएछ। यसको प्रत्युत्तरमा मेयर बालेन शाहले भनेछन्, नेपाल सरकारको सम्पत्तिमाथि निजीको रजाई गलत। चुल्ठे मुन्द्रे झोले झाम्टे आसेपासे चाकडी बाजहरूले पैसा कमाउन नपाएको रनको हो यो माथिको आदेश। नत्र यिनका मुन्द्रे पदाधिकारीले कहाँबाट घर घडेरी जोड्नु, कहाँबाट गाडी चढ्नु? यिनको शासनमा जनताले राहत पाउनै हुँदैन। जनता खुसी र सुखी भए भने यिनका गणतन्त्र फेरि धरापमा पर्छ। यसैबीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहेको राष्ट्रिय सतर्कता केन्द्रले काठमाडौँ महानगरपालिकामा छड्के गरेछ। यसैगरी भरतपुर महानगरपालिकामा छड्के हान्न सक्छ के? स्वतन्त्र व्यक्तिले चुनाव लड्ने र पालिका हाँक्ने अधिकार छैन? डराएर तर्साएर लोकतन्त्र आउँछ? छड्के हान नहान भनेको होइन, कानुनको बराबर सबैलाई हुनुपर्छ। भरतपुरमा जसरी छड्के हान्न सक्नुपर्छ, काठमाडौँमा जसरी हानिएको छ। राजनीतिक आडमा समाजमा लुकेका इच्छाराज तामाङ र अरुण चौधरीहरूले देशभित्रभित्रै खोक्रो पारिसके। इच्छाराज तामाङलाई सहकारी ठगी धन्दामा 3 वर्ष कैद र 1 अर्ब 72 करोड रुपियाँ जरिवाना तोकिएछ। जीबी राई, देवकुमार नेपाली, पञ्चा सिंह, ज्ञानेन्द्र बहादुर कार्की त संविधान र देशभन्दा माथि भइहाले। यिनका कुरा गरी साध्य छैन। अख्तियारबाट मोहनबहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्की फरार छन्। सुर्खेत अदालतबाट पञ्चा सिंह फरार छिन्। सहकारी ठगी जीबी राई र देवकुमार नेपाली फरार छन्। यति बेला देशमा फरार समाजवाद छ, फरार क्रान्ति छ। ज्ञानेन्द्र बहादुर कार्की, विनोद चौधरी, जीबी राई, पञ्चा सिंह र देवकुमार नेपालीहरू लुकाएर दलहरूले ठिक गरेनन्। यसैको कारण व्यवस्थामाथि थप वितृष्णा बढेको छ। ज्ञानेन्द्र शाहमाथि थप सहानुभूति बढेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ भन्छन्, अपराध र ठगीमा लागेका कसैलाई पनि छुट हुँदैन। तपाईँहरू लुटिराख्नुहोस्, अपराध गरिराख्नुहोस्, हामी सहयोग गरिराख्छौँ भन्ने पक्षमा छैनौँ भन्छन्। अनि त्यसो भए पञ्चा सिंह व्यक्ति हत्या अभियुक्त होइन र व्यक्ति हत्या अपराधमा पर्दैन र? गृहमन्त्रीज्यू, पक्षपाती कुरा नगर्नुहोस्। यथार्थमा तपाईँहरू पञ्चा सिंह हुन् वा कालीबहादुर खाम माओवादी पार्टीमा आबद्ध छन् भने हामी पक्राउ गर्दैनौँ भन्नेमै हुनुहुन्छ। मुलुकमा दण्डहीनता र अराजकता कतिसम्म छ भने अदालतले पक्राउ गर्नु भनेको 15 दिन बितिसक्दा पनि पञ्चा सिंह खुलेआम हिँडिरहेकी छिन्, किनकि उनी माओवादी पार्टीकी हुन्। त्यसैले व्यवस्थामाथि खतरा छ त माओवादीबाट छ, गणतन्त्रमाथि खतरा छ त पञ्चा सिंहहरू जस्ताबाट छ। यिनीहरूकै कारण सङ्घीयता ढल्दैछ। पशुपति क्षेत्रको जग्गा हडपेर बनाइएका संरचनाको खोजी गर्ने भनिए जस्तै सुशासन र विधि कायम गर्न पञ्चा सिंहको खोजी होस्, जसलाई सुर्खेतको अदालतले 15 दिनदेखि पर्खिरहेको छ, जसलाई फरार अभियुक्त घोषणा गरिरहेको छ, जसमाथि व्यक्ति हत्याको जघन्य अपराध छ। बाँसबारी छाला जुत्ता उद्योगको जमिन कृत्य प्रकरणका अभियुक्त अरुण चौधरी पक्राउ गरेकोमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा बालुवाटार पुगेर आक्रोश पोख्छन्। त्यसैले बरु डाइनोसर भेटिएला तर बाँसबारी छाला जुत्ता उद्योगको दोषी भेटिँदैनन्। लेखेर राख्नुहोस्, सबै सेटिङ हुन्छ। माफिया र दलाललाई यो देशमा स्वर्ग छ, मेहनती र पौरखीलाई यो देश नर्क छ। स्वर्ग र नर्क यहीँ छ। यहाँ पापको घडा बिस्तारै फुट्दैछ। अरुण चौधरीको बयान छ, जग्गा फिर्ता गर्न तयार छु। यसको मतलब किर्ते गरेको स्वीकारोक्ति। ललिता निवास किर्ते प्रकरणमा माधव कुमार नेपाल र बाबुराम भट्टराई चोख्याइयो। विष्णु पौडेललाई जग्गा फिर्ता दिएको भन्दै सफाई दियो। यही सिलसिला अरुण चौधरीमा पनि देखिँदैछ। जमिन फिर्ता गरेर उन्मुक्ति दिने षड्यन्त्र रचिँदैछ। यहाँ धनी मानी ठगलाई उद्योगी भनिन्छ, भ्रष्टाचारीको मृत्युलाई स्वर्गवास भनिन्छ। कस्तो विडम्बना। अबदेखि ठगलाई उद्योगी भन्न छोडौँ, भ्रष्टाचारीलाई मन्त्री भन्न छोडौँ, माइती घर निषेधाज्ञा गर्ने तत्त्वलाई लोकतन्त्र भन्न छोडौँ। कस्तो गजब छैन त? धनी मानी ठगलाई काजु किसमिस खुवाएर, अनारको जुस पिलाएर, 5 तारे हस्पिटलमा बाँस बसाएर बयान लिन आफै पुग्छन्। दलाल पुँजीवाद सामुन्ने यो निरीहता, कृत्य गिरोह सामुन्ने यो आत्मसमर्पण, ठग सङ्गठन सामुन्ने यो दण्डवत। मुलुकको क्षमा गर्ने अवस्था छैन, मुलुकले क्षमा गर्नु हुँदैन। कस्तो चाहिँ बयान लिए होला अस्पतालमा? बाँसबारी छाला जुत्ता उद्योगको जमिनको बारेमा त पक्कै बयान लिएनन् होला। दलाल पुँजीवादको सामुन्ने सरकार झुक्यो, सिस्टमले आत्मसमर्पण गर्यो। जे होस्, 15,000लाई रोजगारी दिए भन्दैमा सार्वजनिक जमिन हडप्न पाइँदैन, उद्योगी भए भन्दैमा मनोमानी र स्वेच्छाचारी गर्न पाइँदैन, डल्लर अरबपति भए भन्दैमा कानुनभन्दा माथि बस्न पाइँदैन, बढी कर तिरे भन्दैमा देश लुट्न पाइँदैन। यति बेला सत्ता पक्ष विपक्ष चिरायु हस्पिटलदेखि ग्रान्डी हस्पिटलसम्म सबै अरुण चौधरीको मतियार बनेका छन्, सिवाय नारायण काजी श्रेष्ठ। अहिलेलाई मतियारहरूले के मुख देखाउँछौ देशलाई? यो चिरायु हस्पिटल र ग्रान्डी अस्पतालमा निरोगीलाई पनि रोगी बनाइन्छ, निरोगीलाई पनि भर्ना गरिन्छ, निरोगीलाई पनि बेडमा राखिन्छ। शर्त यति हो, तपाईहरू अरबपति हुनुपर्छ, कृत्य माफिया वा भ्रष्ट जे भए पनि हुन्छ। कृत्य उद्योगीलाई पक्राउ गर्दा उद्योग परिसंघ रिसाउने, घुसिया कर्मचारी पक्राउ गर्दा कर्मचारी युनियन रिसाउने, बालकृष्ण खाँड र टोपबहादुर रायमाझी पक्राउ गर्दा एमाले र कङ्ग्रेस रिसाउने, पञ्चा सिंह पक्राउ गर भन्दा माओवादी रिसाउने। यदि चौधरीले जग्गा फिर्ता गरेर उम्किए भने प्रहरी चाहिएन, कारागार चाहिएन, महान्यायाधिवक्ताको कार्यालय चाहिएन, सर्वोच्च अदालत चाहिएन, सरकार चाहिएन, दलाल पुँजीवादबाटै देश चलिहाल्दो रहेछ भन्ने भइहाल्छ। उता हेर्नुहोस्, दैनिक 750 मेट्रिक टन सिमेन्ट उत्पादन गर्दै आइरहेको सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योगको उत्पादन 5 महिनादेखि शून्यमा झरेको छ। चौतर्फी क्रान्ति छ। क्रान्ति माने शून्य हो भनेर बुझ्नुहोला। त्यही भएर पनि प्रधानमन्त्री प्रचण्ड उदयपुर सिमेन्ट उद्योगमा जाँदा पनि बन्द हुने हो कि बेच्न गएका हुन् कि भन्ने डर हुँदो रहेछ। जसरी 3वटा अन्तर्राष्ट्रिय विमानस्थलहरू प्राइभेटलाई बेचिँदैछ, जसरी चोभार सुखार बन्दरगाह निजीलाई बेचियो, व्यवस्थापकीय क्षमता शून्य, नयाँपन शून्य, लोकतान्त्रिक अभ्यास, राष्ट्रप्रेम शून्य, शून्य गणतन्त्र। सुन तस्करीमा नाइकेले कमाउने, भरिया समाउने, ललिता निवास प्रकरणमा नाइके पूर्व प्रधानमन्त्री द्वय छोड्ने, खरदार पक्रिने, नक्कली भुटानी शरणार्थी काण्डमा नाइकेले धरौटी पाउने, चम्चा जेल बस्ने, टेरामक्स घोटालामा मन्त्रीमाथि छानबिन गर्न खुट्टा कमाउने, बाँसबारीमा विनोद छोड्ने, अरुण पक्रिने। जसरी फुटबल टिममा गोलकिपर, मिडफिल्डर, विङ्गर सेटिङ गरिन्छ, त्यसै गरी पम्फादेवीहरू टेलिकम, आयल निगम अध्यागमनमा पैसा झार्न बिचौलिया, दलाल, माफिया सेटिङ गर्दा रहेछन्। टेलिकमको सुनिल पौडेल र विकल पौडेलको सेटिङ घटनाले छताछुल्ल पार्यो। अग्रगमन भनेको यस्तो पो, अध्यागमनमा घुस खान सहजीकरण समिति नै बनेको रहेछ। समितिमा मन्त्री होलान्, समितिमा सचिव होलान्, समितिमा संसदीय समिति पनि होला। देशमा सङ्गठित अपराध होइन, सङ्गठित अपराधमा देश छ। उता ज्ञानेन्द्र शाहलाई माधव नेपालले चुनाव जितेर प्रधानमन्त्री बन्न सुझाएछन्। त्यसो भए अबको प्रधानमन्त्री माधव कि ज्ञानेन्द्र त? जनमत त ज्ञानेन्द्रतिर बढ्दै गएको छ। माधवको पार्टी त यसअघिकै निर्वाचनमा राष्ट्रिय दलको मान्यता पाएको छैन, गठबन्धन नगरी एक सिट जित्ने हैसियत छैन। जो गठबन्धनमा हुनु र नहुनुको अर्थ राख्दैन, जसको बोलेकोले बोलीले काम गर्दैन, बोलीको अर्थ छैन, मूल्य छैन। माधव नेपाललाई बरु मेरो चाहिँ सुझाव, अब राजनीतिबाट सन्यास लिनुस्, तीर्थधाम गर्नु, धर्मकर्म गर्नु। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801575424 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। घुम्दै फिर्दै रुम्जाटार भने जस्तै तत्कालीन माओवादीका नेता तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई फेरि प्रचण्डसँग नजिकिएका छन्। मार्क्सवादी विचारबाटै अलग भएको भनी 8 वर्षअघि माओवादी परित्याग गरेका भट्टराई फेरि माओवादीकै नजिक पुगेका छन्, नजिकिएका छन्। गत वर्षको आम निर्वाचनकै बेला पार्टी एकता गर्ने प्रयास सफल नभएपछि त्यसको एक वर्षपछि अहिले पुनः पार्टीभित्रको घेराबन्दीपछि भट्टराई पार्टी एकतामा जाने भएका छन्, तयार भएका छन्। हेरौँ यो रिपोर्ट।
गत वर्षको आम निर्वाचन अघि नै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जीवनको अन्तिम कालखण्डमा सहकार्यको नयाँ अध्याय थालनी भएको भन्दै प्रचण्डसँगको तस्बिर सार्वजनिक गरेका थिए। सोही सहमति अनुसार भट्टराईले आफ्नो गोर्खा निर्वाचन क्षेत्र 2 प्रचण्डलाई सुम्पिए भने प्रचण्डकै लागि भोट माग्दै पनि हिँडे। किस्तीमा काठमाडौँको एउटा क्षेत्र भट्टराई पुत्री मानुषीले पाइन्, तर प्रचण्डले गोर्खाबाट चुनाव जित्दा मानुषीले काठमाडौँमा लज्जाजनक हार बेहोरिन्। माओवादी नामबाटै रुष्ट बनेका भट्टराई समाजवादी मोर्चा बनाउने सहमतिमा प्रचण्डसँग नजिकिएका थिए। भट्टराईकै प्रस्ताव अनुसार प्रचण्डले समाजवादी मोर्चा पनि बनाए, तर समाजवादी मोर्चामा उपेन्द्र अटाए, बाबुराम अटाएनन्। संसदीय गणितलाई लिएर उपेन्द्र समाजवादी मोर्चामा समेटिएपछि आफूमाथिको धोका भन्दै प्रचण्डसँग टाढिने मनस्थितिमा पुगे। प्रचण्डसँग उनको तुस भने मेटिएको छैन, तर एकताका लागि पार्टी नेताहरूको दबाव थेग्न सक्ने अवस्थामा भट्टराई छैनन्। यस्तो छ बाबुराम भट्टराईको राजनीतिक उतार चढाव। 2072 असोज 9 गते संसद सदस्यबाट पनि राजीनामा दिएको घोषणा गर्दै एकीकृत नेकपा माओवादी पार्टी परित्यागको घोषणा। 2072 असोजमा माओवादी परित्यागपछि नयाँ वैकल्पिक शक्ति निर्माण अभियान। 2073 जेठ 30 गते काठमाडौँको दशरथ रङ्गशालामा भव्य कार्यक्रम गरी नयाँ शक्ति पार्टीको औपचारिक घोषणा। 2076 वैशाख 23 गते उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र बाबुराम नेतृत्वको नयाँ शक्ति पार्टी एकता समाजवादी पार्टी नेपाल घोषणा। 2079 असार 32 गते बाबुराम र महेन्द्र राई यादव सहित 9 नेता उपेन्द्र नेतृत्वको जसपाको कारवाहीमा। 2079 साउनमा नेपाल समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता। 2079को आम निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचनमा सहभागी। पछिल्लो समय माओवादीसँग एकताका लागि संवाद गर्न गठित नेसपा सांसद समितिका संयोजक गगन नारायण श्रेष्ठले 9 बुँदे प्रस्ताव पठाएका थिए। एकता सम्बन्धी उक्त प्रस्तावमा नाम र झण्डाको विचार र पहिचानलाई व्यक्त गर्ने भन्दै सार र रूपबीच तादम्यता मिलाउन पार्टी एकता पछिको एकीकृत पार्टीको नाम, झण्डा र चुनाव चिन्ह परिवर्तन गर्नुपर्ने उल्लेख छ। पार्टी एकताकै लागि फागुनमा गर्ने भनिएको महाधिवेशन जेठसम्मका लागि स्थगित गर्ने निर्णय भइसकेको छ। पार्टी एकताकै लागि पार्टीको रिक्त केन्द्रीय सदस्य समेत पदपूर्ति गर्न नेसपाले आइतबार मात्रै सहअध्यक्ष गंगा नारायण श्रेष्ठको नेतृत्वमा 5 सदस्यीय कार्यदल बनाएको छ।
दर्शकवृन्द, यो प्रसङ्गपछि लागौँ अर्को रिपोर्टतर्फ। हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका कर्मचारीहरू विगत 5 दिनदेखि आन्दोलनमा उत्रेका छन्। कार्यालय प्रमुखले कर्मचारीमाथि दुर्व्यवहार गरेको भन्दै उनीहरूले हातमा कालोपट्टि बाँधेर शान्तिपूर्ण आन्दोलन जारी राखेका हुन्। मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको यो रिपोर्ट हेरौँ।
हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका कर्मचारीहरू गत बुधबारदेखि हातमा कालो पट्टी बाँधेर शान्तिपूर्ण आन्दोलनमा उत्रिएका छन्। कार्यालयमा रहेका कर्मचारीहरूलाई गर्ने अभद्र व्यवहार सच्याउनु पर्ने सुझावसहित कार्यालय प्रमुख भोजराज बिनाडीको सरुवा हुनुपर्ने एक सूत्रे माग उनीहरूको छ। प्रमुख बिनाडीले मानसिक यातना दिने, धम्काउने, वृत्ति विकासमा अवरोध गर्ने, कार्यस्थलमा काम गर्ने वातावरण नदिने, सेवाग्राहीलाई पनि सोही प्रकारको व्यवहार गर्ने गरेको कर्मचारीहरूको आरोप छ। बारम्बार प्रमुखलाई व्यवहार सुधार्न अनुरोध गर्दा पनि परिवर्तन नभएकोले बाध्य भएर सेवा प्रवाहलाई अवरोध नहुने गरी आन्दोलनमा उत्रिनु परिरहेको उनीहरू बताउँछन्।
व्यवस्थापकज्यूले चाहिँ कार्यालयमा चाहिँ सहज वातावरण बनाउन नसक्नुभएको कारण हो। उद्योगीहरूसँग र कर्मचारीहरूको बिचमा चाहिँ समन्वय गराउन सकिराख्नु भएको छैन। आफ्नै कार्यालयमा भएका कर्मचारीहरूको समस्या समाधान गर्न सक्नु भइरहेको छैन, होइन।
उहाँबाट हामीले कुनै पनि कामहरू गर्न नसकिएको कारणले गर्दाखेरि हाम्रो माग भनेको उहाँ क्षेत्र व्यवस्थापक चाहिँ सकुशल सम्बन्धित ठाउँमा स्थायीकरण होस् र उहाँको ठाउँमा चाहिँ अर्को क्षेत्र व्यवस्थापक आउनु भई कार्य गर्नुहोस् भन्ने चाहिँ त्यही एउटा मात्रै माग हो।
उहाँले दबाएरै लानुपर्छ, कर्मचारीहरूलाई तर्साउनु धम्क्याउनै पर्छ भनेर उहाँको आफू अहिले पनि गतिविधि त्यही नै छ। हामीलाई केन्द्रीय कार्यालयबाट पनि कर्मचारीलाई सरुवा गर्ने नै होइन, यसो होइन दुःख दिने भन्ने किसिमका कुराहरू पनि चाहिँ उहाँले म गर्छु यसो यसो भनेर भनिरहनु भएको छ। त्यो चाहिँ अब राम्रो होइन।
तर कार्यालय प्रमुख बिनाडीको भनाई यस्तो छ।
मोस्ट सिनियर कर्मचारीलाई राखेर उनीहरूलाई बोलाउनु पर्ने हुन्छ। निमेसी आएपछि ठ्याक्कै म गर्छु, हाम्रो मभन्दा पछिको कर्मचारी सिनियर राखेरै, किनभने अस्तिको दुर्व्यवहार गरेको कुरामा पनि निमेसीसँगै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा होइन यो म उहाँहरूसँग कुरा गर्छु सर, बसौँ भनेर भन्नुभएको छ निमेसीले पनि। उहाँ बुटवलबाट आउने बित्तिकै हामी बस्छौँ।
कर्मचारी र प्रमुख बीचको यस्तो अवस्थाले औद्योगिक क्षेत्रमै प्रश्न उठेको छ।
कार्यालयभित्र यस्ता प्रकारका समस्या भए पनि वार्ता गरेर सहमतिमा आउने वातावरण केन्द्रीय कार्यालयले मिलाउन भूमिका खेल्नुपर्ने कार्यालयका सहायक निर्देशक निमेश अधिकारीको भनाइ छ।
इकाइ कर्मचारी सङ्घ इकाइ मार्फत चाहिँ होइन एउटा चाहिँ कर्मचारीहरू एकीकृत भएर चाहिँ आन्दोलन भइरहेको अवस्था हो होइन। अब त्यसलाई चाहिँ त्यो विषयमा चाहिँ म्यानेजमेन्टले अब त्यसलाई गम्भीरतापूर्वक लिएर चाहिँ उहाँहरूसँग छलफल गरेर निकासको बाटो दिनुपर्छ जस्तो लाग्छ मलाई।
निरन्तर आन्दोलनको 5 दिन पूरा भइसकेको छ। 7 दिनभित्र आफूहरूको माग सम्बोधन नभए दोस्रो चरणको विरोधको कार्यक्रम अगाडि बढाउने कर्मचारीहरूको तयारी छ।
दर्शकवृन्द, हामीले हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका कर्मचारीहरू विगत 5 दिनदेखि आन्दोलनमा उत्रेको प्रसङ्गको रिपोर्ट यहाँहरू बीच राख्यौँ। विशेष गरी कार्यालय प्रमुखबाट कर्मचारीहरूमा अभद्र व्यवहार भएको र त्यो सच्याउनु पर्ने सुझावसहित कार्यालय प्रमुख भोजराज बिनाडीको सरुवा हुनुपर्ने भनेर शर्तहरू राखिएका छन्। यसै प्रसङ्गमा कुराकानी गर्नका लागि यति बेला हामीसँग औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका कार्यालय सहयोगी तेजराज थिङ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। तेजराजजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर नमस्कार।
हजुर, अब तपाईँहरू 5 दिनदेखि, आज त 6 दिनदेखि भनौँ आन्दोलनमा हुनुहुन्छ। पछिल्लो समय तपाईँहरूको आन्दोलनको रूपमा भयो कालोपट्टि बाँधेर शान्तिपूर्ण आन्दोलन गरिरहनु भएको छ। के छ अहिलेको अवस्था? कार्यालय प्रमुखसँगको तपाईँहरूको कुराकानी कसरी भइरहेको छ, अलिकति जानकारी गराइदिनुहोस् न।
अब यस्तो छ, अब हाम्रो अब भोलि एक दिन छ लास्ट, अब 7 दिनको त्यो कालो पट्टी बाँध्ने, हामी 7 दिन कालो पट्टी बाँध्ने कार्यक्रम थियो। अनि त्यसपछि चाहिँ हाम्रो अब भोलि हामी भोलि नै बैठक बसेर फेरि अर्को निर्णय गरेर हामी अब पेन डाउनतिर लाग्छ होला, त्यो समस्या समाधान भएन भनेदेखि। अब यसको चाहिँ अब हेड अफिसले पनि अब अलिकति चासो चाहिँ दिइरहेको जस्तो चाहिँ हामीले सुन्नमा आएको छु होइन। त्यही भएको कारणले गर्दाखेरि हाम्रो एउटै माग हो एउटा, अब किनभने यहाँ अब त्यो भोजराज बिरारी सर चाहिँ उहाँलाई एकदम सकुशल तरिकाले उहाँ चाहिँ यहाँबाट चाहिँ हेड अफिस तानेर चाहिँ एउटा कुनै पनि एउटा कार्यालय प्रमुखलाई चाहिँ यहाँ चाहिँ हामीलाई काम गर्ने वातावरण, सहज वातावरण बनाउने एउटा जो एनीबडी जोसुकै होस्, एबिसिडी जोसुकै होस्, उहाँ एउटा पठाइदिनुहोस् भन्ने एउटा त्यति मात्रै माग हो। हाम्रो कुनै दोस्रो माग कुनै केही पनि छैन।
कस्तो तपाईँहरूलाई गरिने तपाईँहरू
उहाँले यहाँ बसेर कुनै पनि कर्मचारीलाई यहाँ काम गर्ने वातावरण पनि दिनुभएको छैन उहाँले। अब कुनै शाखा शाखा जुटाइदिने उहाँको त्योभन्दा अरू केही पनि छैन। उहाँ एउटा कानुनी विद्यार्थी पनि रहेछ, खालि कानुनको मात्रै कुरो गर्ने, कर्मचारीले यस्तो गर्छु म होइन, यसरी म फलाना ठाउँ, म यो ठाउँमा पुगेपछि मै हो त्यहाँ, म अब कर्मचारीले यस्तो गर्छु त्यस्तो गर्ने, सरुवा गरिदिन्छु त्यस्तो गर्ने भन्ने चाहिँ उहाँले धम्क्याउनेदेखि लिएर हामीलाई मानव हामीलाई चाहिँ त्यस्तो पनि हामीलाई त्यस्तो उहाँले चाहिँ धम्क्याउनुहुन्छ।
हुन्छ, तपाईँ हामीसँग फोन लाइनमै बस्नुहोला। यति बेला हामीसँग हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख भोजराज बिनाडी पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। भोजराज सर, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हस्, thank you, नमस्कार।
अब तपाईँ कार्यालय प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ, तपाईँले कर्मचारीमाथि अभद्र व्यवहार गर्नुभयो भनेर कर्मचारीहरू 6 दिनदेखि आन्दोलनमा हुनुहुन्छ।
मेरो
हजुर, अब यो हजुर के भनिदिनु पर्ने हजुर?
ए सर, एउटा म उहाँसँग बात गर्छु।
हजुर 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 भोजराज सर।
अब यो म कहाँ त उहाँहरूले यो बढुवाको इस्यु लिएर अस्ति उहाँहरूले दुर्व्यवहार गर्नुभयो। म त मेरो माइला दाजुको जाने क्रिया त्यो सकेर 15 गते म अफिसमा उपस्थित भएको होइन, 2 बजीतिर जस्तो लाग्छ। अनि त्यतिखेर उहाँहरू आएर जाने अब हाम्रो बढुवा भएन, तपाईँहरूले बिगारिदिनु भयो, यो गरिदिनु भयो, ऊ गर्नुभयो भनेर मेरो कोठामा आएर ड्याङ ड्याङ डुङ डुङ गरेर म 2 घन्टा 2-2.5 घन्टा कतिसम्म जाने गर्नुभएको हो। अब अहिले जाने लिखितमा मिडियामा दुर्व्यवहार मलाई लगाएको छ। अब ठ्याक्क उल्टो बुझ्दा हुन्छ, त्यो किसिमको भएको छ। अब त्यहाँ अब अरू कुरा त मैले के भन्ने, त्योभन्दा बढ्ता कुरो त मैले बोल्नुपर्ने केही छैन, त्यस्तो मैले केही गरेको छैन।
भनेको कर्मचारीहरूबाट चाहिँ तपाईँमाथि दुर्व्यवहार भयो भनेर यहाँले भन्न खोज्नु भएको?
म त क्रिया सकेर आएको हो, अब दुर्व्यवहार म त 20-22 दिनपछि आएको हो।
त हजुर।
अब 20-22 दिन पहिले गर्नुपर्ने हो नि त, मैले त्यस्तो गरेको हो भने त्यो दिन त म 2 बजे पुगेको छु, म आफै दुःखमा पो छु। मैले बोल्ने कुरो पनि भएन, उहाँहरूले गर्नुभयो, सुने, मैले त्यति भने मैले सुने, अब अहिले दुःखमा छु म, मैले अब धेरै कुराहरू के बोल्नु पर्यो, बोल्न सक्ने अवस्थामा पनि छैन भने मैले बिदा गरेँ उहाँहरूलाई।
ठिक छ, ठिक छ। अब तपाईँ दुःखमा नि हुँदो रहेछ, मैले तपाईँलाई धेरै म प्रश्न सोध्दिनँ, मात्रै तपाईँसँग मेरो एउटा जिज्ञासा चाहिँ के भने उहाँहरूले अहिले जसरी तपाईँलाई दुर्व्यवहार गर्नुभयो भनेर आरोप लगाउनु भयो नि, अनि तपाईँले अहिले भन्नुभयो मैले होइन उहाँहरूले मलाई दुर्व्यवहार गरेको भनेर तपाईँले हो, त्यो भने उहाँहरूले दुर्व्यवहार गर्नुपर्ने कारण चाहिँ किन बन्यो सर?
हजुर, त्यो दिन हो उहाँहरूले गर्नुभएको हो। बढुवामा तैँले मेरो हाम्रो बढुवा भएन तेरो कारणले चाहिँ भनेर भन्नुभयो उहाँ चाहिँ त्यहाँ चाहिँ।
तपाईँ कति समयदेखि कार्यरत हुनुहुन्छ सर यहाँ?
यहाँ त म भयो एक वर्ष त्यही 15-16 महिना कति भयो होला ठ्याक्कै गर्नुभयो।
भनेको यो बढुवासँग चाहिँ उहाँहरूले
बढुवा हुनुलाई त कासमु इत्यादिको कुरो त एक वर्षकोले पनि हुँदैन हो, 5 वर्षको कार्य सम्पादन मूल्याङ्कन चाहिन्छ। मैले 5 वर्ष कुनै कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गरेको पनि छैन। अब एक वर्षको हो, मैले दिनुपर्ने सबैलाई नम्बर दिएको छु। बढुवा हुनलाई त एउटा मात्रै प्यारामिटरले हुँदैन, 5वटा प्यारामिटरको नम्बर जसको बढी हुन्छ त्यहीमा प्रमोसन हुन्छ होइन। अब त्यो प्रमोसन मैले गरेको पनि होइन, मैले गर्ने पनि होइन, केन्द्रीय कार्यालयले गर्ने गराउने हो। अब त्यो रिजल्ट भएको प्रमोसन भएको नभएको कुरो पनि उहाँहरूले त्यो भनेपछि मैले थाहा पाएँ, किनभने म त क्रिया गर्न गएको थिएँ मेरो आफ्नै सहोदर माइलो दाजुको 3 महिना अगाडि भतिजो छोरो उसको बितेको, त्यसपछि त्यही उसबाट ऊ बितेको। अझ भन्यो के भन्यो भने तेरो पनि हालत त्यही दाजुको जस्तो हुन्छ, मृत्यु झुन्डेर मऱ्यो भने हेर्नुहोस्, जबकि मेरो दाजु हार्ट एट्याक भएर मरेको छ, भतिजो दुर्घटना भएर मरेको छ। दिपराज आचार्यले तेरो पनि त यसरी नै मर्नुपर्छ, तेरो मर्नु पनि यस्तै हुन्छ भनेर भन्यो। मृत्यु र जन्म ईश्वरले लेखेको हुन्छ, हामीले जानेको त्यो हो। अब झुन्डेरै मऱ्यो भने के गर्ने, मर्छन् बाँच्न नसक्नेहरू होइन। तर मेरो चाहिँ त्यस्तो भएको अवस्था चाहिँ होइन, त्यस्तो किसिमले समेत भनेको छ।
अब उहाँहरूले तपाईँलाई जसरी पनि छोड्नुपर्छ, यहाँबाट उहाँलाई सरुवा गरियोस् भनेर भनिएको छ, के गर्नुहुन्छ?
होइन, सरुवा भयो भने म त हिँडिहाल्छु त। सरुवा मैले आफ्नो आफै गर्ने होइन, उहाँहरूले गरिदिए र पत्र दिए भयो भने म हिँडिहाल्छु। मलाई यहाँ बस्नुपर्ने कुनै जरुरी छैन। म त्यसै पनि दुःख यो हरेक दिन तपाईँहरू मिडियाकर्मीले सोधिरहनुहुन्छ यही कुरो, सबैलाई अहिलेसम्म जवाब दिएको छु 15 गतेसम्म। म त आज पत्र दियो, म साँझ हिँडिहाल्छु। आज मेरो परिवार केटाकेटी यहाँ छैनन्, हेर्नुहोस्, म आफै दुःखमा छु। हजुर, मैले यो कुनै कसैलाई बिगार्नु पनि छैन।
ठिक छ,
मैले आफ्नो एउटा रोजगारीको हक अधिकार अन्तर्गत जागिर खाएको छु। मैले यहाँ बसिरहनु पर्ने, मैले कुनै डिमान्ड माग गरेको पनि छैन। म सरुवा उहाँहरूले दिवराजीले दिने हो कि मनिष मिश्रले दिने हो कि अथवा अरूले दिने हो कि श्रम कार्यालय उहाँ सरुवा माग्नु भएको छ, श्रम कार्यालयले सरुवा दिए भने म हिँडिहाल्छु। हजुर, मेरो केही ऊ छैन यहाँ बसिरहनु पर्ने।
हुन्छ। म तपाईँ एकैछिन हाम्रो फोनमै बसिदिनु होला, म हामीसँग तेजराज थिङ हुनुहुन्छ।
सर, मेरो 2 बजे मिटिङ हो, कति हो एकैछिन म त बाटोमा छु, बाटोमा रोकेर जवाब दिएको।
ए हुन्छ ल, म यहाँसँग अहिले छुट्छु यहाँसँग चाहिँ। हस्, धन्यवाद। हामीसँग हुन्छ, हामीसँग हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख भोजराज बिडारी हुनुहुन्थ्यो।
2 बजे मेरो मिटिङ छ।
हामीसँग यति बेला तेजराज थिङ पनि हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ। उहाँसँग मैले यहाँ क्रस गराउन खोजेको थिएँ, तर उहाँ बाटोमा भएको कारणले भनेकोले यो कुराकानीलाई मैले उहाँसँग यहीँ अन्त्य गरेँ। तेजराजजी, हामीले कार्यालय प्रमुख भोजराज बिडारीसँग पनि कुराकानी गऱ्यौँ है।
हजुर सर, हजुर
उहाँले के भन्नुभयो भने स्पष्टसँग उहाँले भन्नुभएको छ, म एक वर्षदेखि यस कार्यालयमा कार्यरत छु, यो बिचमा म घराइसी दुःखमा पनि परेको थिएँ, तर त्यो दुःखबाट आउन नपाइकन उहाँहरूले सरुवा बढुवाको विषयलाई बनाएर मैमाथि चाहिँ बरु उहाँहरूले अभद्र व्यवहार गर्नुभएको हो।
हजुर सर।
मलाई यहाँ छोडेर जान कुनै समस्या होइन, मलाई सरुवा गरिदियो भने म जुन दिन पनि यहाँबाट जान्छु, मलाई यहाँ बस्नु छैन भनेर उहाँले भन्नुभयो। अब के भन्नुहुन्छ, यो दुःखको बेलामा त अलिक दिन त तपाईँहरूले कुरिदिएको भए नि हुन्थ्यो नि त, यो सरुवा बढुवाकै विषय थियो भने त।
ए सर यस्तो छ है, यो दुःख भन्ने कस्तो हुन्छ भनेदेखि मान्छेलाई यो अहिले उहाँ त 15 दिनको बिदामा पो दुःखमा पर्नु भएको थियो। यो त हामीले त 19 महिना त खेपिसक्यो त हामीले यो दुःख।
अनि अब अभद्र व्यवहार तपाईँहरूले गरेको कि उहाँले गरेको? उहाँको भनाइले त
उहाँ सबै यो एकदम सर, यो उहाँले एकदम उल्टो, उहाँले जुन अहिले उल्टो भनिरहनु भएको छ नि त्यो अहिले पल्टाउँदाखेरि उल्टो, उहाँले जुन सबै यो सबै झुटो कुरो उहाँको सबै यो कुराहरू हामीले कुनै त्यस्तो दुर्व्यवहार गरेको छैन। हामीले अहिलेसम्म उहाँले टच पनि गरेको छैन सर। उहाँले त्यस्तोसम्म भन्नुभएको छ, अहिले यहाँ हामीले सुनेर बसिरहेको छौँ उहाँको त्यो कुरोहरू। तर हामीले कुनै दुर्व्यवहार गरेका छैनौँ। हामी शान्तिपूर्ण आन्दोलन सर गर्ने हो भनेदेखि उहाँलाई त हामीले त के के गरिसक्यो। यो बेलामा त हामीले जुत्ताको माला लगाएदेखि उहाँलाई कालो मोलसम्म दल्नुपर्ने सम्मको अवस्थाको भइसक्नु भएको थियो, तर हामीले त्यो गरेनौँ सर।
उहाँलाई एकपल्ट 6 महिनामा 6 महिना यहाँ सरो भएर आइसक्दाखेरि हेड अफिसले उहाँको काम चाहिँ काम कार्यशैली राम्रो नभइसकेपछि उहाँलाई यहाँबाट तान्नलाई पनि उहाँबाट अनुगमन टोली पनि आउनु भएको थियो। त्यसमा मैले बजाएर पठाइदिएको उहाँलाई। त्यो बेलामा 6 महिनामा मान्छेलाई 6 महिनामा काम नै हामीले उहाँलाई चाहिँ काम नै गर्न नपाइकन हामी उहाँसँग चाहिँ काम गर्न नपाइकन सँगै त्यत्तिकै उहाँलाई सरो गर्न मिल्छ भनेर चाहिँ हामीले नै बजाएर पठाइदिएको।
हजुर
दुईचोटि हामीले बजाएर पठाइदिएको सर उहाँलाई।
ठिक छ। अब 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 उहाँको कुरा पनि के चाहिँ रह्यो भने ठिक छ, अब तपाईँहरूका भित्री कुराहरू धेरै होलान्, यो कुराकानीले पक्कै यो विषयहरू टुङ्गिँदैनन्, यो आरोप प्रत्यारोप।
अहिले उहाँले जुन भनिरहनु भएको छ एकदम उल्टो। हजुर सर,
तर मुख्य कुरा भनेको उहाँ पनि यो कार्यालयबाट सरुवा गरिदिए म जान्छु भन्ने अवस्थामा हुँदो रहेछ, तपाईँहरू पनि उहाँलाई सरुवा गरिदिए हुन्थ्यो भन्नेमै हुनुहुन्छ। भनेपछि कुरो चाहिँ अब उहाँसँग भन्दा पनि उहाँभन्दा माथिल्लो निकायमा जोडिएछ होइन त?
हजुर हजुर हजुर, हाम्रो यही विषय हो।
अँ
तर हाम्रो विषय चाहिँ उहाँले जुन अहिले बोलिरहनु भएको छ एकदम सबै उल्टो है सर। यो उहाँले भनिरहनु हामीले कुनै त्यस्तो दुर्व्यवहार हामीले केही पनि गरेको थिएन।
अँ
गर्ने हो भनेदेखि हामीले गरिसक्थ्यौँ त सर। उहाँको त्यो हामीले त कुरेर बसेको, उहाँ त दुःखमा परेर चाहिँ उहाँको चाहिँ आफ्नो दाइ बितेर आउनुभएको रहेछ। दुःखमा बितेर आइसकेपछि त्यो कुरामा चाहिँ अब हामीले त अब त्यही दिन आउनु, हामीले समस्या परेको दिनमा उहाँ त्यही दिन आउनुभयो। उहाँ 8 गते काठमाडौँ आएको मान्छे यहाँ 13 गते मात्रै आउनु भएको छ सर। हेर्नुहोस् है, उहाँको 15 दिन बिदा छुटेर ऊ के अरे पाएर पनि क्रिया बिदा सिद्धेर पनि उहाँ 3-4 दिन उहाँ काठमाडौँमै बस्नु भएको छ। हेर्नुहोस्, घुमेर बसिरहनु भएको छ। अनि त्यही कारणले गर्दाखेरि उहाँ आउने बित्तिकै चाहिँ हामी चाहिँ नगर्ने सर, हामीलाई उहाँले यस्तो दुर्व्यवहार गर्नुभएको छ सर। म कर्मचारी सङ्घको अध्यक्ष, म एउटा तामाङको छोरा, मलाई उहाँले भोटे शब्द प्रयोग गर्नुभएको छ है। यहाँ कर्मचारी अधिकांश कर्मचारीहरू मधेसी मूलका साथीहरू हुनुहुन्छ, मधेसी भनेर प्रयोग गर्नुभएको छ उहाँले। यो दुर्व्यवहार होइन सर। यो अहिले त्यो उहाँले यस्तोमा कानुन लाग्दैन उहाँलाई। यो सबै उल्टो सर, एकदम एकदम पाना पल्टाएर उल्टो गरे जस्तो भइरहेको तपाईँ।
ठिक छ, ठिक छ। हामीले उहाँसँग सोधेका हौँ, उहाँका राय पनि हामीलाई राख्नु थियो, तपाईँसँग पनि हामीले राख्यौँ।
हजुर हजुर।
हुन्छ यस विषयमा।
अनि एउटा कुरा त्यो पनि सर, उद्योगीहरूको यहाँ कतिवटा फाइल अड्क्यो हेर्नुहोस्। यहाँ कर्मचारी जतिकै भइसक्यो उद्योगहरू, यहाँ उद्योगहरूले दुःख दिने, उद्योगहरूको चाहिँ फाइलमा चाहिँ यहाँ हेर्नुहोस्, फाइल त्यो उहाँले स्वीकृति नगरिदिएर यहाँ उद्योगपतिहरू यहाँ कति चाहिँ यहाँ आएर बसिरहेको छ। बिहानदेखि बेलुकासम्म हामी कर्मचारीसँगै बसेर बसिरहेको छन्। उहाँ कति दुःख दिइरहनु भएको छ उहाँले। यहाँ हाम्रो कर्मचारीको समस्या त छुट्टै छ, उद्योगसँग वातावरण मिलाउन सकिरहनु भएको छैन उहाँले। यस्तो यस्तो अवस्था छ सर।
हुन्छ हुन्छ तेजराजजी, ठिक छ।
हाम्रो माग भनेको एउटै माग हो, हामीलाई त्यो कुर्सीमा कुनै एउटा मूर्ति ल्याएर हामीले हाकिम भन्ने चाहिँ एउटा चाहिँ मूर्ति ल्याएर चाहिँ हाकिम बन्ने मान्छे हुनु पर्यो, त्यहाँ एकजना आउनु पर्यो। हामीलाई हाम्रो माग यति हो सर, उहाँ यहाँबाट सकुशल तरिकाले हेड अफिसमा जानु पर्यो।
भनेको मूर्ति राखिदिने अनि स्वविवेक चाहिँ प्रयोग नगर्ने भन्न खोज्नु भएको, त्यस्तो हाकिम चाहियो?
होइन सर, एउटा उहाँको स्थापनामा हाकिम बन्ने लायकको एउटा मूर्ति जस्तो मान्छे ल्याए पनि हामी हाकिम मानेर बस्छौँ, तर उहाँ चाहिँ हाकिम बन्ने लायकको मान्छे चाहिँ होइन भन्न खोजेको मैले।
ए ए हस् हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। हस्।
हामीसँग हुनुहुन्थ्यो औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालय कर्मचारी युनियनको उहाँ अध्यक्ष हुनुहुन्छ, त्यसै गरी कार्यालय सहयोगी हुनुहुन्थ्यो तेजराज थिङ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। गत माघ 8 गते भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठान गरिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको रामको प्राण प्रतिष्ठानले विश्वभर रहेका हिन्दू धर्मावलम्बीहरूको ध्यान अयोध्यातर्फ खिच्यो, माफ गर्नुहोला। तर भगवान रामसँग जोडिएको चितवनको माडी नगरपालिका 1 स्थित वाल्मीकि आश्रम भने ओझेलमा छ। पुल समेत नहुँदा यो ऐतिहासिक ठाउँमा भारतको बाटो भएर जानुपर्ने बाध्यता छ। वाल्मीकि आश्रमका ऐतिहासिक संरचनातर्फ तिनै तहको सरकारको ध्यान पुग्न सकेको छैन। भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको यो रिपोर्ट पनि हेरौँ।
ऐतिहासिक प्राचीन र पौराणिक सम्पदाको संरक्षणमा ध्यान नदिँदा चितवनको माडी नगरपालिका स्थित वाल्मीकि आश्रम ओझेलमा छ। महर्षि वाल्मीकिले तपस्या गरेर ज्ञान प्राप्त गरेको र यहाँ बसेर रामायण लेखेको विश्वास गरिन्छ। त्रेता युगमा रामको अविश्वासपछि सीता दोस्रो पटक वनवास जाँदा यही ठाउँमा पुगेर लवकुशलाई जन्म दिएको मानिन्छ। महर्षि वाल्मीकि, सीता र लवकुशसँग जोडिएका धेरै प्रमाणहरू रहेको यो आश्रम भने सरकारी उदासीनताले ओझेलमा छ। नेपालको प्राचीन र ऐतिहासिक क्षेत्र जर्जर छ। यतिसम्म कि सीमा क्षेत्रमा पर्ने आश्रममा पुग्न भारत बिहारको भैँसालोटन हुँदै जंगलको बाटो जानुपर्ने बाध्यता छ।
आश्रम जानका लागि नेपालतर्फबाट बनाइएको झोलुङ्गे पुल समेत चितवन राष्ट्रिय निकुञ्जको अवरोधले प्रयोगमा आउन सकेको छैन। प्राचीन सम्पदा यत्र तत्र छन्, त्यसको संरक्षणको प्रयास भएको देखिँदैन। वाल्मीकि आश्रमलाई भारतीयहरूले ठूलो तीर्थस्थलको रूपमा मान्ने गरेका छन्, तर यस्तो ऐतिहासिक क्षेत्र भने तिनै तहको सरकारको उपेक्षामा छ।
सबैभन्दा ठुलो कुरो चाहिँ भने सरकारको निगाह नपुगेको। अब एक व्यक्तिले भनेर पार लाग्ने होइन, यो बृहस्पति झुटो हुन्छन् भनेका छन् भने यहाँ अब केन्द्रीय सरकार, क्षेत्रीय सरकार, विविध सरकार छन् नि त। भनेदेखि उहाँहरूलाई आएर अवलोकन गरेर हेरेर यहाँ चिजको यो चिज खाँचो रहेछ, यो हामीले गर्नै पर्ने रहेछ भनेर निगाह गरिदियो भने राज्यको सम्पत्ति राष्ट्रिय सम्पत्ति भयो त, यो त व्यक्तिको सम्पत्ति होइन। राष्ट्रिय सम्पत्ति त राष्ट्रले हेर्नु पर्यो नि।
यो ठाउँ चाहिँ विकास सँगसँगै अहिले त संरक्षणकै क्रममा रहेछ, संरक्षण नै नपाएर पनि समस्या रहेछ यहाँ। अब जसरी हामीले चाहिँ अब जनकपुरको यत्रो नाम भन्छौँ, अब अयोध्या भन्छौँ, रामायण सर्किटका कुरा गर्छौँ, ठुलो ठुलो अब चाहिँ दुईवटा जोड्ने कुरा गर्छौँ, रेलवे लाइनसम्म पनि जनकपुरमा भारत सरकार र नेपाल सरकारले मिलेर ल्याए, तर यो ठाउँमा चाहिँ एउटा चाहिँ साइकलमा पनि आउन सक्ने अवस्था नरहेछ।
वाल्मीकि आश्रम चाहिँ नि अलिकति त्यस्तो चाहिँ देखिँदैन, किनकि यहाँनिर विकासको धेरै कमी छ। यस ठाउँमा खानेपानी, बिजुली बत्ती, पुल, बाटोघाटो लगायत अन्य चाहिँ यहाँको बस्ने बासिन्दाहरूलाई चाहिँ धेरै समस्या खटेर बस्नु परिरहेको छ। जसमा चाहिँ हामीहरूले चाहिँ अब यहाँ कुनै पनि कार्य गरेर खाने यहाँको बासिन्दाहरूको लागि कुनै व्यवस्था, भौतिक व्यवस्थाहरू केही छैन। अब यो चितवन राष्ट्रिय निकुञ्जको क्षेत्र पर्नाले वन जीव जन्तुहरूमा ले गर्दाखेरि पनि हामीलाई अलिक अप्ठ्यारो हुन्छ यहाँ बस्नलाई।
यहाँ भगवान रामले सीतालाई वनवासका लागि महर्षि वाल्मीकि ऋषिको आश्रममा छाडेको, लव र कुशको जन्म भएको र सीता पातलमा भासिएको स्थल जीर्ण अवस्थामा छ। रामायण कथा अनुसार सीताका छोरा लव र कुशको यही पठन पाठन भएको मानिन्छ। रामले लगाएको अश्वमेध यज्ञका बेला छाडेको घोडा पनि लव र कुशले समाएर बाँधेका थिए। आश्रममा यी घटनासँग जोडिएका पुराना वस्तु प्रशस्त भेटिन्छन्। आश्रम वरपर सीता पाताल प्रवेशस्थल, अमृतकुण्ड, हवनकुण्डका अवशेषहरू छन्। लव र कुशले घोडा बाँधेको खम्बा, पाठशालाको अवशेष, विष्णु चक्र, सीताको फलफुल बगैँचा र वाल्मीकि ऋषि अन्तर्ध्यान भएका स्थल पनि छन्। कलात्मक ढुङ्गा, ढुङ्गाकै खम्बा, इँटाका टुक्रा जस्ता प्राचीन वस्तुहरू यत्र तत्र छरिएका छन्। नेपालतर्फबाट सडक सञ्जाल नहुँदा यहाँ पुग्न भारतीय सुरक्षाकर्मीहरूको हैरानी खेप्नुपर्छ। अब यहाँको विकासको लागि सरकारले पहल गरेर रामायण सर्किट बनाउनु पर्ने माग पनि उठिरहेको छ।
यसलाई कसरी हामी चाहिँ यो ठाउँलाई यति महत्त्वपूर्ण छ, हामीसँग अनेक यसका थुप्रै प्रमाणहरू छन्, तर यसलाई चाहिँ संरक्षणको अभावमा चाहिँ हामीले यसलाई चिनाउन सकिराखेका छैनौँ। त्यसकारण चाहिँ यतापट्टि अब यो वाल्मीकि आश्रम आउनलाई अब हामी यहाँ आउँदै गर्दाखेरि अहिले भर्खर हामी भारततिरबाट पारीबाट चाहिँ नि यो ब्यारेज पार गरेर हामी चाहिँ नि यहाँ आइपुग्यौँ। हामी नेपालबाट नै आफ्नो नेपालको भूमिमा आउन सकिराखेको अवस्था छैन।
पुल बनेको 2-3 वर्ष भइसक्यो, यताबाट बाटो खोलियोस्, नेपालबाट नेपालीहरू आउन पाउन् निर्भय भएर। इन्डिया भएर आउँछन्, इन्डियातिर हकाएर कहाँ से आया, कौन है, क्या है भन्न थाल्यो भने डराएर कतै पनि आउँदैन। फेरि हाम्रो नेपालीहरूको के छ भने कान नाकमा भयो भने सुन अलिअलि 1-2 तोला लगाएका हुन्छ, डर छ, यत्रो ठुलो जङ्गल छ, लुटिदिन्छन्, दिगदारी हुन्छ।
राम जन्मस्थल अयोध्या आउने पर्यटकहरूलाई लवकुशको जन्मस्थल र माता सीता पाताल गएको स्थानबारे पनि जानकारी गराउन सके धार्मिक पर्यटकको रोजाई वाल्मीकि बन्न सक्ने जानकारहरू बताउँछन्। यसका लागि सरकारले आश्रमको संरक्षण गर्दै सहज पहुँच मार्ग विस्तार गर्नुपर्ने, भारतसँग सहकार्य गरी रामायण सर्किट बनाउन लाग्नुपर्ने तथा आश्रमका बारे राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नुपर्ने स्थानीयको माग छ।
दर्शकवृन्द, भारतको अयोध्यामा राम मन्दिरको प्रसङ्ग पछिल्लो समय उठ्दै गर्दा नेपालको वाल्मीकि आश्रम ओझेलमा परेको यो प्रसङ्गको रिपोर्ट यहाँहरूबीच हामीले राख्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको।
घर खोज्ने काम मुहाल अरार हुन्छ? घर खोज्ने काम त मेरो हो नि। जाउँ, रुमाल जस्तो चट्ट मिलेको जग्गामा बनेको घर छ मेरो हात। नमस्ते साउजी। ओहो, इन्जिनियर साहब पनि घर देखाउनु ल्याएको। मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
चिन्ता लिनु पर्दैन। यो घरमा वाटर सप्लाई, ड्रेनेज, बिजुली, अन्डरग्राउन्ड ड्रेनेज लगायत सबैमा मार्बलकै पाइप प्रयोग भएको छ।
हस् त, नमस्कार।
ए साउजी, घर चित्त बुझेन भने अर्को पनि घर छ मेरो हात।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
गुणस्तरीय प्लम्बिङका लागि अपनाउनुहोस् मार्बलका पाइपिङ सिस्टम।
सुरक्षा घरको
साथ जीवनभरको।
Avergina makes life worth waking up for. It makes life worth living for. Avergina's Azalea pampers you and rejuvenates you. Spa-like treatment at home. Made in Nepal. Avergina. Luxury life redefined.
घर खोज्ने काम मुहाल अरार हुन्छ? घर खोज्ने काम त मेरो हो नि। जाउँ, रुमाल जस्तो चट्ट मिलेको जग्गामा बनेको घर छ मेरो हात। नमस्ते साउजी। ओहो, इन्जिनियर साहब पनि घर देखाउनु ल्याएको। मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
चिन्ता लिनु पर्दैन, यो घरमा वाटर सप्लाई, ड्रेनेज, बिजुली, अन्डरग्राउन्ड ड्रेनेज लगायत सबैमा मार्बलकै पाइप प्रयोग भएको छ।
हस् त, नमस्कार।
ए साउजी, घर चित्त बुझेन भने अर्को पनि घर छ मेरो हात।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
गुणस्तरीय प्लम्बिङका लागि अपनाउनुहोस् मार्बलका पाइपिङ सिस्टम।
सुरक्षा घरको
साथ जीवनभरको।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। तपाईँको समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। के रिपोर्टहरू छ त्यो पनि यहाँहरूबिच हामी राखिरहेका छौँ। कार्यक्रममा यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते सर।
हजुर,
हजुर म चाहिँ
फेरि एकपटक आफ्नो नाम र ठेगाना भन्नुहोस् त।
मेरो वडा नम्बर 11को समस्या भयो होइन सर?
हजुर।
अनि यहाँ अब सरी है, भोइसमा अलिकति उयो भयो होला, मलाई अलिकति भन्न लागेको थियो।
तपाईँको आवाज अलिकति काटिएर आएको छ, हामीलाई सुन्न अलिकति असहज भयो। तपाईँ थोरै लोकेसन चेन्ज गरेर कुराकानी गरिदिनु होला, मोबाइलको नेटवर्कको समस्या पनि हुनसक्छ। तपाईँले बलबहादुर वाइबा भन्नुभयो है नाम?
होइन, लालबहादुर वाइबा।
हजुर,
लालबहादुर वाइबा।
ए वाइबाजी, तपाईँ कुन ठाउँबाट हुनुहुन्छ? यसो गर्नुहोस्, तपाईँको एकदम फोन डिस्टर्ब आएको छ, फेरि पनि यहाँसँग हामी सम्पर्क गर्ने प्रयास गर्छौँ। यहाँसँग हामीलाई अलिकति दोहोरो कुराकानी गर्न केही असहज भएको छ। हामीसँग कोही दर्शक हुनुहुन्थ्यो, तपाईँ पनि फोन कल गर्नुहोला। हामीलाई कुनै पनि समस्या जिज्ञासाहरू छन् भने तपाईँका फोन कलहरू हामी लिन्छौँ। कार्यक्रममा यति बेला भने लागौँ अर्को रिपोर्टतर्फ। मुगु लगायत कर्णाली प्रदेशका विभिन्न जिल्लामा काउनी, चिनो, फापर जस्ता रैथाने बाली लोप हुँदै गएका छन्। स्थानीय बाली परिकारको सट्टा तराईबाट आयातित चामल लगायत खानेकुरा बढी प्रयोग गर्न थालेपछि स्थानीय बाली लोप हुँदै गएका हुन्। पछिल्लो समय सडक सञ्जाल जोडिएसँगै सहज रूपमा चामल, आटा, मैदा लगायतका खाद्य पदार्थ आपूर्ति हुनाले रैथाने बालीको उत्पादनमा कमी आएको हो। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको यो रिपोर्ट हेरौँ।
मुगु तथा कर्णाली प्रदेशका विभिन्न जिल्लामा उत्पादन हुँदै आएको मार्सी चामल, मार्से, कागुनो, चिनो, फापर, उवा, कोदो लगायतका बालीहरू पछिल्लो समय लोप हुने अवस्थामा पुगेको छ। मुगुमा 2069 साल पुस 1 गते मुगु सडक सञ्जालमा जोडिएसँगै मोटर बाटोबाट चामल भित्रिन थालेपछि अर्ग्यानिक अन्न उत्पादन खस्किँदै गएको हो। भौगोलिक अवस्थाका कारण मुगु लगायत कर्णालीका जिल्लामा 6 महिना खेती गरिन्छ भने 6 महिना खेत बाँझै रहन्छ। स्थानीय बाली परिकारको सट्टा तराईबाट आयातित चामल लगायत खानेकुरा बढी प्रयोग गर्न थालेपछि स्थानीय बाली लोप हुँदै गएका हुन्। मोटर बाटोबाट सयौं क्विन्टल चामल ढुवानी भई सस्तोमा उपलब्ध भएपछि यहाँका कृषकहरू रैथाने बाली उत्पादन गर्नै छाडेका छन्।
अहिले यो अल्छी जमाना आइसकेको रहेछ। अल्छी जमाना कस्तो भने एक दिन काम गरेर बाहा एक क्विन्टल चामल ल्याउने, एक प्याक चामल ल्याउने, त्यस्तै गरी खाने, यो भइजान्छ त भनेर जमिन पनि छोड्न लाग्यो। हेर्नुहोस्, अब जमिन पनि छोड्न लाग्यो, त्यस बेला पुगेन। अहिले हेर्नु रैथाने बाली हाम्रो चिनु, काउनी, कोदो, धान, मकै, फापर, मार्स्या, त्यो हाम्रो भिटामिन चिज हो। भिटामिन चिज छोडेर अहिले मान्छे पनि नोकल भइसकेका छन्।
बजारको भन्दा रैथाने बाली हाम्रो अर्ग्यानिक उत्पादन गरेर राम्रो हुन्थ्यो भने अब हरेक कुरा पौष्टिक तत्त्वहरू खानेकुराहरूमा राम्रो आफ्नो उत्पादन अर्ग्यानिक राम्रो हुन्थ्यो। अब बजारको कुहिएको सडेको ल्याएर गाउँघरतिर खान लागे मान्छेहरू।
पहिला हामी जौको रोटा खाने,
गहुँ खाने, हाम्रो यो सिनु खाने, हाम्रो सिनु सागपात जसरी खान्थ्यौँ हामीले उही बेला त्यस्तो हुन्थ्यो। आजभोलि त के भने सेतो चामल पनि के कमा खाने, दाल पनि त्यही त्यही छ, सबै त्यही त्यही छ।
जिल्लामा रहेको कृषि सम्बन्धी काम गर्ने सरकारी तथा सङ्घ संस्थाले बाहिरी अन्नबाली ल्याउने रैथाने बाली संरक्षणका लागि स्थानीय सरकारले चासो नदिने, सही कृषकको पहिचान नगरी आफ्ना आसेपासे नातागोताहरूलाई अनुदान कार्यक्रम दिने जस्ता कार्यले पछिल्लो समयमा रैथाने अन्नबाली हराउँदै गएको कृषकहरूको गुनासो छ।
हामीले पनि अब अरूलाई किनभने हामीले पनि छोड्दै आयौँ, हामी पनि अब रैथाने बालीमा अब तलै छौँ भनौँ, अब किन बजार नजिक भयो भने चामल किन्यो भने हुन्छ, अब यताउति भन्ने तरिकाले त्यस्तै भयो। अब पुनः जगाउनको लागि के कसो हुन्छ, तपाईँहरूले पनि पत्रकारिताबाट अब यसो त्यसको रैथाने बालीको लागि कुनै महत्त्व देखाउनुहुन्छ कि? अर्थात् अब बजारकरणमा त माग भइरहेको थियो तर गाउँलेहरूले गर्न छोडिएका छन्, अझ त्यही हो।
देशका ठूला ठूला सहरका होटलहरूमा रैथाने बालीहरूको माग बढिरहेको छ। पुर्खाले गर्दै आएको परम्परागत खेतीलाई आधुनिकीकरण गरी स्थानीय बालीको उत्पादनमा निरन्तरता दिन लागि परेको कृषि विकास कार्यालय मुगुले जनाएको छ। रैथाने बालीमा गिरावट आएको हुनाले कृषकहरूलाई प्रोत्साहन स्वरूप अनुदानका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको कार्यालयले जनाएको छ।
विगतका दिनदेखि अहिलेसम्म चाहिँ रैथाने बालीमा विशेष गरी केही गिरावट आएको अवस्था छ। केही किसानहरूले चाहिँ छोड्ने पो हुन् कि ओझेलमा पर्ने हो कि भन्ने अवस्था चाहिँ कतै कतै भए पनि कृषि विकास कार्यालयको तर्फबाट विभिन्न कार्यक्रमहरू, गोष्ठीहरू अथवा चाहिँ तालिमहरू राखेर अनुदानका कुराहरूमा अनुदान दिएर रैथाने बालीका कार्यक्रम, अर्ग्यानिक मिसनका कार्यक्रमहरू गरेर प्राङ्गारिक कृषि सम्बन्धी तालिमहरू दिएर होइन विशेष गरी हामीले यसरी चाहिँ भूमिका निभाइरहेको अवस्था छ।
मुगुमा 1800 हेक्टर खेतीयोग्य जमिन छ। परम्परागत खेतीबालीले ढाकेको क्षेत्र क्रमशः घट्दै गएका कारण उत्पादनमा पनि ह्रास आएको छ। स्थानीय उत्पादनले वर्ष दिनलाई नपुग्ने किसानहरूको गुनासो छ। खर्च बढी र उत्पादन कम हुने भएकोले खेतीपाती गर्न छाडेका छन्। कोदो, मकै, फापर, सिमी, मास, चिनो, कागुनो, मार्से लगायतका बालीमा carbohydrate, protein, fibre, vitamin, calcium, magnesium, iron जस्ता खनिज तत्त्व पाइन्छ। त्यसैले यस्ता बाली उत्पादन बढाउन किसानलाई प्रोत्साहनको कार्यक्रम ल्याउन जरुरी छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ कृषि विकास कार्यालयका मुगुका प्रमुख चन्द्रबहादुर साई। उहाँसँग हामी कुराकानी गर्छौँ। चन्द्र सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हस्, धन्यवाद सर, नमस्कार।
हजुर, अब हामीले यो विशेष गरी रैथाने अन्नहरूको कुराकानी गरेका छौँ। पछिल्लो समय हेर्ने हो भने देशका ठुल्ठुला सहरका होटलहरूमा रैथाने बालीको माग चाहिँ बढ्दो छ, तर स्थानीय तौरमा हेऱ्यो भने तराई मधेसका क्षेत्रबाट चामल पिठोहरू लगिन्छ र त्यो खानेतर्फ नै आकर्षण छ। यो रैथाने बालीलाई संरक्षण गरौँ, संरक्षण गर्नका लागि चाहिँ प्रोत्साहन गरौँ भन्ने कुराको योजना यहाँहरूसँग के छ, कसरी काम भइरहेको छ? तर अवस्था हेऱ्यो भने त घट्दो देखिन्छ नि।
होइन, अहिले विशेष गरी हुन त समग्र पहिलाको तुलनामा अलि घट्दो पुरानो परम्परागत हिसाबमा घट्दो देखिएकै छ सर। केही हदसम्म त हिजोआज अहिले केही अहिले अर्ग्यानिक बालीहरूको महत्त्व बुझेर मानिसहरूले पनि बजार पनि राम्रै पाउने भएको हिसाबले पनि र कृषि विकास कार्यालय अथवा गाउँपालिका नगरपालिकाबाट नि त्यो सम्बन्धीका कार्यक्रमहरू सञ्चालन भइरहेको हिसाबले नै अलि हल्का हिसाबमा अहिले बढ्दो क्रममा रहेको छ। हाम्रै कार्यालयबाट पनि अब पारम्परिक कृषि प्रबन्धन तथा रैथाने बाली कार्यक्रम भनेर पनि एउटा कार्यक्रमहरू सञ्चालन भएका छन्। यो कार्यक्रमबाट भनौँ न हाम्रो पारम्परिक सम्बन्धी रैथाने बालीहरूका बिउहरू वितरण गर्ने अनि उनीहरूलाई सिकाउने कुराहरू, बजारका उहाँहरूको बजारको लागि सामग्रीहरू, बोरा, स्टोरको लागि सामानहरू, औजार उपकरणहरू वितरण गर्ने गरिरहेका छौँ। त्यसैले गर्दा केही हदसम्म अलिकति बढेको देखिएको छ अहिले।
यो हुन त देशभरिको आरोप हो, आरोप लाग्ने गर्छ। मुगुका किसानहरूले पनि त्यही किसिमको आरोप लगाए। मैले यहाँसम्म त्यो आरोप यहाँ जोड्न खोजेँ। विशेष गरी कृषकको पहिचान नगरी आफ्ना आसेपासे नाता गोतालाई अनुदान दिने कार्यक्रम गर्नाले पनि यस्ता रैथाने बालीहरू हराउँदै गएको भनेर चाहिँ किसानहरूले भनेका छन्। यसमा कति सत्यता हो?
अब यसो हो, के हो भने उहाँहरूको जसले भन्नुभएको छ उहाँको हिसाबमा उहाँले आफूले नपाउँदा स्वाभाविकै पनि लाग्ला, तर के हो भने समग्रमा सबैलाई पुग्ने किसिमको कार्यक्रम हुन्न, हामीलाई त्यो गाह्रो छ। हामीलाई मानव 15-20 लाखको कार्यक्रम हुन्छ, एउटा जिल्लाभरिलाई पुर्याउन पनि सम्भव पनि छैन। अब जसले पायो पाएन उसले उयो एउटा आरोप लाउनुलाई पनि आसेपासे अब नाता गोता के के भन्ने हो, अब राजनीति जोड्ला पनि के के जोड्ला त्यो सब स्वाभाविकै छ। तर त्यो होइन कि हामीले त्यो गर्न पनि खोजेको हुन्नौँ। अब जस्तै म कालीकोटको मान्छे मुगु आएर मैले कोहीले आफ्नो र अर्काको भन्नु त छैन नि त।
मैले जसले गर्छ त्यसैलाई दिने हो। एउटा क्षेत्र तोकिएको हुन्छ, क्षेत्र तोकिएको ठाउँमा त्यसलाई त्यही क्षेत्रमा कार्यक्रम सञ्चालन गर्ने हो। तर हाम्रो मानव 20 लाखको कार्यक्रम छ, 20 लाख त पुरै जिल्लाभरिलाई कभर गरौँला र सबैलाई लाभान्वित बनाउँला भन्न सक्ने अवस्था हुँदैन। 20 लाख भन्ने त एउटा सामान्य एउटा 10-15 घरलाई एउटा सकिने कार्यक्रम मात्रै हो। अनि उहाँहरूको सोचमा अब त्यो नपाउनेका लागि त्यो भन्नु स्वाभाविकै मान्नु पर्यो। अब हामीले त्यसको लागि अब के भन्ने त?
अब तपाईँको अहिलेसम्मको बुझाइ यी सबै कुराले चाहिँ के भन्छ? जस्तो यी रैथाने उत्पादनहरू जे छन् त्यसलाई उत्पादन अझ बढाउनका लागि जहाँ डिमान्ड छ त्यहाँ पुर्याउनका लागि बरु चामल खान खोज्ने, पिठो खान खोज्नेलाई ल्याउने वातावरण अझ त्यहाँको उत्पादन महँगोमा पठाएर अरू सस्तोमा अन्य चिज ल्याउने अवस्था बन्न सक्छ कि सक्दैन, के भन्छ तपाईँको अनुभवले?
त्यो सकिन्छ सर, नसकिने कुरा छैन। किनभने यहाँको हावापानी नै एकदम अर्ग्यानिक उत्पादन हुने हावापानी हो। रैथाने बालीहरू परम्परागत हिसाबमा खेती गर्दै आएको र त्यसलाई जुन ठाउँमा पनि उत्पादन गर्न सकिने हावापानी उपयुक्त छ। अब उहाँहरूको लागि अब चामल आवश्यक देखिन्छ, तर चामल पनि अहिले रोड पुगिसकेको छ, अब बाटो पुगिसकेको छ, त्यहाँ सहजै उहाँहरूको बजारसम्म पुर्याउन सकिन्छ र उहाँहरूले रैथाने बाली उत्पादन गरेर मार्केट पाउनलाई पनि सजिलै पनि छ। र अहिले त फेरि अब कर्णाली प्रदेशको एउटा खाद्य परिवर्तन कम्पनी छ नि, यो खाद्य व्यापार कम्पनी, उसले पनि कर्णाली प्रदेशको अर्ग्यानिक बालीहरूलाई खरिद गरिदिने भनेर पनि केही हदसम्म सम्झौता भएको छ कर्णालीको कृषि मन्त्रालय र व्यापार कम्पनीसँग, खाद्य प्रविधि तथा व्यापार कम्पनीसँग सम्झौता भएको छ। उहाँको लागि एउटा हाम्रो लागि राम्रो पनि हो र उहाँको लागि अवसर पनि हो कृषकको लागि। यसको लागि हामीले गर्ने भन्ने कुरा के छ भने सबैलाई समग्र हिसाबमा एकैपल्ट कार्यक्रम सञ्चालन गर्न पाए सम्भव छैन। हामी समग्र सबैलाई जानकारी गर्दै, जनचेतनाका कार्यक्रमहरू गर्दै, पोस्टर पम्पलेटहरूबाट प्रचार गर्दै र कृषकहरूलाई पनि भएको कार्यक्रमबाट हामी सकेसम्म त्यहीँको पनि यताउताको राम्रो बिउहरूलाई, जुन ठाउँमा राम्रो बिउ छ त्यसलाई पनि एक ठाउँबाट अर्को ठाउँमा पुर्याएर कार्यक्रम सञ्चालन गरेर उहाँलाई अलिकति यसलाई दिगो बनाउनुपर्छ, यसलाई उत्पादनमा वृद्धि गर्नुपर्छ र यहाँ कृषकको आम्दानी बढाउनुपर्छ भन्ने कुरामा हामी पनि लागि परेका छौँ।
हस् हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
हामीसँग हुनुहुन्थ्यो कृषि विकास कार्यालय मुगुका प्रमुख चन्द्रबहादुर साई हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हामीसँग लालबहादुर वाइबा अघि हाम्रो फोन सम्पर्कमा हुनुहुन्थ्यो, केही प्राविधिक कारणले उहाँसँग सम्पर्क हुन सकेको थिएन, मकवानपुरबाट हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। लालबहादुरजी हजुर नमस्कार, यहाँको समस्या अब राख्नुहोस् त।
हजुर नमस्ते सर। मेरो समस्या चाहिँ गाउँपालिका वडा कार्यालयको समस्या हो होइन सर?
हजुर, कुन गाउँपालिका हो?
बकैया गाउँपालिका 11 नम्बर वडा सर।
बकैया।
गाउँ, हजुर गाउँपालिका।
ए हजुर।
अब यहाँ चाहिँ कस्तो भनेदेखि हामी कामको लागि विशेष कामले जाँदाखेरि वडा अध्यक्ष वडामा भेट्न गाह्रो हुने, अनि त्यहाँ अब गयो भने सहयोगी एकजना त्यस्तो मात्र हुने होइन। अनि अब उहाँ सहयोगीले पनि सिफारिस सुपारिस गरिदिनु हुँदो रहेछ। अनि स्ट्याम्प लिनको लागि, उहाँको स्ट्याम्प लिनको लागि चाहिँ अब म कहिले हेटौँडामा छु भन्नु, उतै आउनु भन्नुहुने, अनि गयो नभेटिने कि अब म त घर आइसक्यो भन्नुहुने, यसो झुकाउने जस्तो त्यस्तो दुख।
यो वडा नम्बर कति हो भन्नुहोस् त?
11 नम्बर हो सर,
हजुर
11 नम्बर वडा सर।
11।
हजुर।
अनि वडा अध्यक्ष चाहिँ कहाँ बस्नुहुन्छ?
वडा अध्यक्ष चाहिँ अब खोइ कहाँ बस्नुहुन्छ त्यति उयो नै हुँदैन, कहिले गाउँपालिकातिर छु भन्नुहुन्छ, बिजी हुनुहुन्छ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, भेट्नै गाह्रो के।
ए भनेको कार्यालय सहयोगीले पत्र चाहिँ बनाइदिनुहुन्छ, अब त्यो स्ट्याम्प लगाउन चाहिँ फेरि सदरमुकाम पुग्नुपर्छ।
हजुर हजुर।
यो कति भयो यस्तो समस्या यहाँहरूले भोग्नुभएको?
यस्तो समस्या अब म त अब धेरै जसो काठमाडौँतिरै बस्छु, गाउँतिर कहिलेकाहीँ काम परेर आएको हुन्छु होइन।
ए हजुर,
अनि म लगभग दुई तिनचोटि आएँ, दुई तिनचोटि नै मलाई यस्तै परेको छ, झुकाउने जस्तो कस्तो कस्तो भइदिने होइन।
त्यो वडा अध्यक्ष। यति बेला हामीसँग तपाईँले भन्नुभएको वडा अध्यक्ष, हाम्रो वडा नम्बर 11 का वडा अध्यक्ष गोपाल बहादुर हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ है त। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
हजुर नमस्कार। हजुर, हामीसँग यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ लालबहादुर वेवा। उहाँ चाहिँ अब यो केही समय अगाडि उहाँ वडाको कामले वडामा जानुभएछ।
हजुर
अब यो अरूले पनि उहाँलाई बताइरहेको सुनाइरहेको आधारमा उहाँले पनि यो समस्या राख्नुभयो, आफूले पनि भोग्नुभयो।
हजुर हजुर
वडा सचिव वडा कार्यालयमा नबस्दिने, सहयोगीले पत्र चाहिँ बनाइदिने, स्ट्याम्प लगाउनका लागि चाहिँ सदरमुकाम पुग्नुपर्ने, यो समस्या कहिलेदेखिको हो सर? तपाईँले भनिदिनुहोस् न एकपटक पहिला।
वडामा त मेरो वडामा त्यस्तो समस्या छैन सर। त्यस्तो अब जस्तै गाउँपालिकातिर मिटिङमा पर्दाखेरि अथवा चाहिँ कुनै तालिमहरूमा पर्दाखेरि बजार आएको बेलामा चाहिँ 11 हो।
तपाईँको वडा नम्बर 11 हो नि होइन?
हजुर
11 है, 11कै कुरा गरेको हामीले।
हजुर हजुर भनेको छैन सर।
म लालबहादुरजीबाटै यो समस्या राख्छु है त। लालबहादुरजी, वडा अध्यक्षज्यूलाई भनिदिनुहोस् त कहिले के थियो यो समस्या, एकचोटि स्पष्ट पारिदिनुहोस् ल।
हजुर। ए हुन्छ सर। नमस्ते सर।
नमस्कार हजुर, नमस्कार भन्नु त।
म चाहिँ यहाँ देउरालीदेखि लालबहादुर बोलेको होइन।
हजुर, कुन 11 नम्बरको वडाकै हो?
हजुर हजुर।
ए
अनि हिजो वडा कार्यालयमा पुगेको थिएँ म, अनि सहयोगी एकजना मात्र हुनुहुँदो रहेछ, अरू कोही हुनुहुन्न रहेछ।
हजुर
अनि हजुरलाई मैले फोन गरेको थिएँ, हजुर गाउँपालिका कता मिटिङतिर भन्नुभयो होइन।
हो हो
अनि आज फोन गरेको थिएँ तपाईँले आज पनि भ्याउनुहुन्न भन्नुभयो।
हजुर।
अनि त्यही अब अस्तिको लगभग 16 गतेको कुरा हो यो चाहिँ। मेरो बुवालाई चाहिँ तपाईँले चाहिँ दौडाउनुसम्म दौडाउनु भएछ, अब उता म हेटौँडामा भेटिन्छ उतै आउनु भन्नुभएको रहेछ। अनि उता जाँदा उता बुवा पुग्नुभयो, अनि उता गएर फोन गर्नुहुँदो रहेछ, तपाईँ फेरि यता घर आइपुगिसक्यो म त भनेर चाहिँ तपाईँले बुवालाई चाहिँ धेरै दौडाउनु भएछ, झुकाउनु भएछ क्या।
त्यस्तो हो, बुवालाई कम्ती पनि पहिला हामी आफू कार्यालयमा आउने बेलामा कुन कुन डकुमेन्ट चाहिन्छ भन्ने कुरा तपाईँहरू पहिला प्रश्न हुनु पर्यो। अनि अफिस वडामा आउनुहुन्छ अनि उहाँहरूसँग नागरिकताको सिफारिस लिन आउँदाखेरि फोटो हुँदैन, वडा कार्यालयमा फोटोको सुविधा छैन होइन।
हजुर फोटो होइन सर, फोटो हामी सबै बोकेर आएको थियो सर,
अब म अनि तपाईँहरूले बुवालाई दौडाएको भन्नुभयो, अनि बुवाले फोन गर्दाखेरि फोटो थिएन नि त।
सबै डकुमेन्ट पुरै बोकेर आएको हो सर।
हजुर,
हजुर
अनि जब मैले त्यतिखेर बुवाले फोन गर्नुभएको थियो नि,
हजुर हजुर।
बुवाले फोन गर्ने बेलामा त बुवासँग त नानीको त बहिनीको त फोटो थिएन नि त।
होइन थियो नि सर, बहिनी र बुवा फोटो उयो सबै लिएर जानुभएको हो नि।
फोटो बनाउन उहाँहरू हेटौँडा आउनुभयो
हेटौँडा जानुभयो, हेटौँडा पुगेर फोन गर्दाखेरि अनि तपाईँ चाहिँ यता घर
होइन? हो, फोटो बनाउन हेटौँडा आउनुभयो। अनि त्यहाँबाट उहाँहरूले मलाई हेटौँडामा सिफारिस माग्नुभयो, मसँग त छाप स्ट्याम्प त हेटौँडामा हुँदैन, तपाईँहरू पहिला हेटौँडा आएर चाहिँ फोटोसोटो बनाउनु, फोटो बनाएपछि अनि फेरि वडामा जानु, मसँग स्ट्याम्प हुँदैन, वडा चाहिँ हेटौँडामा सिफारिस हुँदैन भन्नु मैले भने हो। तर उहाँहरूले सिफारिस लिन हेटौँडा बोलाएको होइन।
होइन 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 सर, तपाईँले सबै काम उतै, म उतै हुन्छु, उतै हुन्छ सबै काम, उतै आउनु भनेर हजुरले बोलाउनु भएको रहेछ नि त अनि।
होइन होइन, मैले त्यो सुनमायालाई पनि सोध्नु, मैले त्यहाँ भन्दाखेरि फोटो नभइकन सिफारिस वडामा हुँदैन, तपाईँहरू पहिला आएर चाहिँ फोटो बनाउनु, फोटो बनाएपछि अनि त्यहाँबाट चाहिँ वडा कार्यालयमा जानु, म उता हुन्छ भनेर भने हो। तर त्यसरी चाहिँ हेटौँडामै सबै कुरा हुन्छ भनेर भने पनि होइन। तपाईँले हिजो फोन गर्नुभयो, हिजो म कार्यपालिकाको मिटिङ, मेरो कार्यपालिका मिटिङ म जानै पर्छ होइन।
हजुर।
अनि आज तपाईँले जन्मदर्ता चाहिँ सजाउने भन्नुभयो, जन्मदर्ता सजाउनलाई सचिव अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ, हामीसँग नेटको प्रब्लम छ, नेट चलेको छैन। अनि तपाईँलाई दुःख दिए त होइन नि त हामीले, होइन र?
त्यो तपाईँको वडा कार्यालय जस्तो ठाउँको नेट त अब त्यो उयो एउटा नचले पनि अरू हुनुपर्ने, त्यस्तो संवेदनशीलमा काम त भइराख्नु पर्ने होइन र सर?
हुँदैन त। अब त्यो समस्या मेरो होइन, त्यो पालिकाको स्थानीय निकायको चाहिँ गाउँपालिकाले चलाएको। अब चाहिँ त्यहाँ चाहिँ कालीदमार भन्ने ठाउँ सबै ठाउँमा तार छिनेर अब यो ललितपुरको भट्टीडाँडातिरसम्म पनि त्यहाँबाट तार जाने, नेट जाने हो। अनि त्यहाँ हुँदाखेरि अनि चाहिँ अहिले त्यो नेटको समय छ, लगभग नेटको समस्या भएको 3-4 दिन भइसक्यो।
हजुर।
मेरो मात्रै वडामा होइन, 12 नम्बर पनि त्यही छ र अन्यत्र 11 10 नम्बर त्यो छ।
भनेको अब म अलिकति अब यसलाई यसो गरौँ, यो विषय अब जति लामो बन्दै गयो लामो हुन्छ। वडा अध्यक्षज्यू, तपाईँले भने जस्तो अब यो अहिले तत्काल चाहिँ केही प्राविधिक कारणले भनौँ या तपाईँको बैठक अब वडा सचिवको अन्यत्र कार्यक्रम भएको कारणले मात्रै हो, अन्य समयमा चाहिँ यस्तो समस्या छैन त्यसो भए?
हजुर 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 सर, होइन त्यस्तो समस्या केही छैन सर। अहिले हामी घर दैलोमा चाहिँ घर घरमा चाहिँ सिंहदरबार भने मान्छेले अहिले त्यो हेटौँडामा आएर कुनै पनि हामी त्यो काम गरेको छैन। अब होला उहाँहरू काठमाडौँ बस्ने,
ठिक छ, ल अब कहिलेकाहीँ त्यही केही प्राविधिक कारण पर्यो होला, भयो होला, या अहिले हामी यसलाई यतिकै रूपमा लियौँ।
त्यो 100% प्राविधिक कार्य नै हो सर।
हुन्छ हुन्छ, कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
अब हिजो कार्यपालिकामा मिटिङ छ।
समस्या राख्नुभयो र अब समस्याको समाधान पनि उहाँले नै वडा अध्यक्षज्यूले खोजिदिनुहुन्छ, हामी यति विश्वस्त छौँ। हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
ए ओके सर, हस् सर, हस् हस् सर, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो लालबहादुर वाइबा हुनुहुन्थ्यो, त्यसै गरी उहाँले जहाँ समस्या राख्नु भएको थियो जहाँको वडा त्यहाँका वडा अध्यक्षसँग हामीले कुराकानी गऱ्यौँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब हामीसँग एउटा रिपोर्ट छ, त्यो यहाँहरू बिच राख्छौँ हामी। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलमाथि आक्रोश पोख्दै थान्कामा बस्न भन्दै चेतावनी दिएका छन्। राष्ट्रपतिमाथि केपी ओलीको यस्तो चर्को आक्रोश किन त? हेरौँ यो रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले राष्ट्रपति रामचन्द्र पौडेल साझा व्यक्ति बन्नुको साटो कंग्रेस नेता बन्न खोजेको आरोप लगाएका छन्। राष्ट्रपति पौडेलले संसदका महासचिव नियुक्ति प्रक्रियामा विलम्ब गर्दै संविधान मिचेको आरोप समेत ओलीले लगाए। प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले सिफारिस गरेको व्यक्तिलाई संसदको महासचिवमा नियुक्त नगरी राष्ट्रपति कंग्रेसको प्रतिनिधि बन्न खोजेको ओलीको आरोप छ।
सभामुख र राष्ट्रिय सभाका अध्यक्षले संयुक्त रूपमा गरेको यो सिफारिस राष्ट्रपतिले यसो गर्नुपर्नेछ भन्ने संवैधानिक व्यवस्था अनुसार भएपछि राष्ट्रपति काङ्ग्रेस पल्टिनु भएन हो, राष्ट्रपति काङ्ग्रेस भइराख्नु भएको छ।
संविधानले दिएको अधिकारको प्रयोग गरेर अघि बढ्न चेतावनी दिएका ओलीले यस्तो दावी गरिरहँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भने उनले यस्तै किसिमका कार्य गर्दा प्रशंसा गर्ने गरेका थिए। अहिलेका राष्ट्रपति पौडेल विरुद्ध खनिएका ओलीले भुलेझैँ देखाएका छन् कि यसअघि उनकै पार्टीबाट राष्ट्रपति बनेकी विद्यादेवीले समेत संसदका महासचिव नियुक्ति प्रक्रिया 20 महिना अड्काएर राखेकी थिइन्। यो इतिहास धेरै पुरानो भइसकेको छैन। यद्यपि राजनीतिक स्वार्थको यस विवादको जड के हो भन्ने बुझ्न भने रोचक छ। राष्ट्रपति पौडेलले किन रोके नियुक्ति प्रक्रिया? प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संसदको महासचिवमा सिफारिस गरेका पद्मप्रसाद पाण्डे नागरिकता विवाददेखि राहदानी विवादमा फँसेका छन्। संसदका महासचिव भरतराज गौतमको राजीनामा र सिफारिससँगै आएको र विवादमा परेका पाण्डेलाई सिफारिस गरेपछि राष्ट्रपति कार्यालयले पर्ख र हेरको अवस्थामा राखेको थियो। यस्तो अवस्थामा पाण्डेले संसदको महासचिव नियुक्त गर्ने गरी छलफल अघि बढेको र राष्ट्रपतिलाई सोही अनुसार सभामुख र अध्यक्षले स्मरण पत्र लेखेको दावा गरिँदै आएको छ। नियुक्ति रोक्ने पुरानो रोग। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि तत्कालीन सभामुख ओन्सरी घरतीले सिफारिस गरेका संसदका महासचिवको नियुक्ति 20 महिना लामो समयसम्म होल्ड गरी राखेकी थिइन्। 2073 साल भदौ 13 गते घरतीले प्रतिनिधि सभाको सचिवमा गोपालनाथ योगीलाई नियुक्ति सिफारिस गरेकी थिइन्। त्यो बेला भण्डारीले उनको नियुक्तिलाई 20 महिना होल्ड गरेकी थिइन्। त्यसबेला प्रतिनिधि सभामा सचिव नियुक्त गरेको भने पनि संविधान सभा नै संविधानको धारा 296 अनुसार रूपान्तरित भएर व्यवस्थापिका संसद बनेको थियो। घरतीले योगीलाई सिफारिस गर्दा नियुक्ति सम्बन्धी कानून समेत तगारो थिएन, तर यसमा पनि भण्डारीले नियत साधेर नियुक्ति होल्ड गरेकी थिइन्। यही नजिरलाई देखाएर राष्ट्रपति पौडेलले पनि नियुक्ति होल्ड गर्न खोजेको आरोप लगाउने गरिन्छ।
दर्शकवृन्द, यिनै प्रसङ्गसहित आजको कार्यक्रमबाट हामीले बिदा लिने बेला भइसकेको छ। तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुन्छ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।